विनाशको संकेत। सन् 1947 को वसन्त ऋतु। एक दिन दलाई लामा बहस सुनिरहेका थिए। अचानक गोली चलेको आवाज उत्तर दिशामा स्थित सेरा मठतिरबाट आइरहेको थियो। टेलिस्कोपबाट के भएको हो हेर्न उनी दौडिँदै बाहिर निस्के। पछि उनले थाहा पाए, 6 वर्ष पहिला प्रमुखको पद छोडेर राजनीतिबाट सन्यास लिएका रेटिङ रिन्पोछे फेरि आफ्नो पद फिर्ता पाउनका लागि लडिरहेका थिए। यसमा केही लामा सरकारी अधिकृतले उनलाई साथ दिएका थिए। उनीहरूसँग मिलेर रेन्टिङले ताथाग रिन्पोछे विरुद्ध षड्यन्त्र गरेका थिए। दलाई लामालाई यो घटनाले निकै दुःख लाग्यो। यस घटनाले माथिल्लो पदमा बसेका मानिसहरूको स्वार्थपूर्ण कार्यले देशको भाग्यलाई कति धेरै प्रभाव पार्छ भन्ने कुरा प्रमाणित भयो। पछि रेन्टिङ रिन्पोछेलाई पक्राउ गरेर पोटाला लगियो। त्यहाँ उनले दलाई लामासँग भेट गर्न चाहे। त्यसको लागि उनले प्रार्थना गरे। दलाई लामाले उक्त प्रार्थनालाई अस्वीकार गरिदिए। उनलाई जेल चलान गरियो। केही समयपछि उनको जेलमै मृत्यु भयो। दलाई लामा भन्छन्, कलिलो उमेर भएको कारण त्यसबेला कुनै कानुनी कारबाहीमा भाग लिन सक्दैनथिएँ। त्यस घटनालाई विचार गर्ने क्रममा म के सोध्छु भने के म केही राम्रो काम गर्न सक्दिनथिएँ? यदि मैले कसै गरेर भए पनि त्यस घटनामा दखल दिन सकेको हुन्थेँ भने तिब्बतको सबैभन्दा पुरानो र सबैभन्दा राम्रो मठमध्ये एक रेन्टिङ मठलाई नष्ट हुनबाट बचाउन सक्थेँ। साँच्चै भन्ने हो भने उक्त घटना एकदम मूर्खतापूर्ण थियो। उनको गल्तीको बावजुद रेन्टिङ रिन्पोछेको लागि मेरो मनमा विशेष व्यक्तिगत आदर थियो। उनी मेरो पहिलो शिक्षक र गुरु थिए। उनको मृत्युपछि मैले उनको नाम मेरो सम्पूर्ण नामको लिस्टबाट हटाइदिएँ। कैयौँ वर्षपछि दिव्य वक्ताको निर्देशनानुसार मैले फेरि उनको नाम आफ्नो नाममा सम्मिलित गरेँ। रेन्टिङ रिन्पोछेको सम्बन्धमा एउटा अर्को घटना पनि छ जुन दलाई लामासँगै जोडिएको छ। पोटालामा रहँदा दलाई लामाले अन्य कोठामा चियाउने प्वाल पत्ता लगाएका थिए, जहाँबाट उनी अरू कोठामा भएको दृश्य हेर्न सक्थे, जुन कोठामा उनी सामान्य रूपबाट जान सक्दैनथे। उनी त्यहाँ के भइरहेको छ भनेर लुकेर चियाउने गर्दथे। त्यही क्रममा एक दिन रेन्टिङ लगायत केहीलाई उनले बहस गरिरहेको सुने। उनले प्वालबाट च्याए। उक्त बहस घर मालिक विरुद्ध घरमा भाडा तिरेर बस्ने मानिसले गरेको गुनासोमाथि चलिरहेको थियो। गुनासो गर्ने मानिस निकै गरिब थिए। उमेर पनि धेरै भइसकेको थियो। कपाल सेतै थियो। उनी आफ्नो गुनासोको सुनवाई हुन्छ भन्ने आशामा थिए, तर उनको दुर्भाग्य, घर मालिक रेन्टिङ रिन्पोछेका नातेदार थिए। त्यसैले ती गरिबको गुनासोलाई खारेज गरियो। केही समयपछि दलाई लामा ताथाग रिन्पोछेसँगै ड्रेपङ र सेरा मठको यात्रामा निस्किए। त्यसबेला ड्रेपङ मठ संसारकै सबैभन्दा ठुलो मठ थियो। त्यहाँ 7000 लामा निवास गर्थे। सेरा मठ पनि सानो थिएन, जहाँ 5000 लामा थिए। त्यहाँ उनले ड्रेपङका 3 र सेराका 2 स्थानमा त्यहाँका प्रमुख भिक्षुसँग विवाद गर्ने कार्यक्रम थियो। त्यो उनको पहिलो पटक विद्वानसँगको बहस थियो। त्यसमाथि केही समय अगाडिको घटनाको कारण उनको सुरक्षा व्यवस्था कडा पारिएको थियो। सयौँ उपस्थित उक्त कार्यक्रम राम्रोसँग सम्पन्न भयो। यही समयमा ताथाग रिन्पोछेले उनलाई पञ्चम दलाई लामाको विशेष शिक्षा प्रदान गरे। यस्तो शिक्षा हरेक दलाई लामाको लागि निकै महत्त्वपूर्ण मानिन्छ। यो शिक्षा पञ्चम दलाई लामालाई सपनाबाट प्राप्त भएको थियो। साधनापछि दलाई लामामा निकै परिवर्तन आयो। उनी भन्छन्, त्यस शिक्षापछि कैयौँ हप्तासम्म मलाई अनेक विशेष अनुभव भइरहे। मैले विशेष सपना पनि देखेँ, जसको महत्त्व मैले पछि मात्र थाहा पाएँ। 14औँ दलाई लामा 13औँ दलाई लामाप्रति कृतज्ञ थिए, जसले उनका लागि सारा अद्भुत वस्तुहरू छोडेर गएका थिए। पोटालाका कैयौँ कर्मचारीले 13औँ दलाई लामाको समयमा पनि काम गरेका थिए। तिनै कर्मचारीले उनलाई 13औँ दलाई लामाबारे सुनाउने गर्दथे। उनीहरूको कुरा सुन्दा उनलाई लाग्थ्यो, 13औँ दलाई लामा सफल धर्मगुरु मात्रै थिएनन्, लौकिक विषयमा पनि निकै दूरदर्शी तथा कुशल थिए। विदेशी आक्रमणको कारण 13औँ दलाई लामाले पनि दुई पटकसम्म देश छोड्नु परेको थियो। पहिलो पटक उनले अङ्ग्रेजको कारण देश छोडेका थिए। सन् 1903 मा कर्नेल याङ हासबेडको नेतृत्वमा अङ्ग्रेजले तिब्बतमाथि आक्रमण गरेको थियो। त्यसबेला अङ्ग्रेज आफै फर्किएका थिए। अर्को पटक 1910मा पनि अङ्ग्रेजले आक्रमण गरेका थिए। त्यसबेला 13औँ दलाई लामालाई दोस्रो पटक देश छोड्नु परेको थियो। 14औँ दलाई लामाले 13औँ दलाई लामाबारे निकै सुनेका थिए र प्रभावित थिए। उनले गर्न नसकेका काम पुरा गर्ने तथा गरेका कामको सुरक्षा गर्ने जिम्मेवारी 14औँ दलाई लामामाथि थियो। अब देशको बागडोर उनले सम्हाल्नु पर्ने थियो। उनीमाथि पुरै देशले विश्वास गरेको थियो। देशलाई सुरक्षित राख्नु उनको कर्तव्य थियो। दलाई लामाको राज्याभिषेक भएकै वर्षदेखि तिब्बतको हावा बदलिन थाल्यो। साम्यवादी आन्दोलन भर्खरै उदय भएको थियो। बिस्तारै तिब्बतको अवस्था नियन्त्रणभन्दा बाहिर गइरहेको थियो। सडकतिर चीनले तिब्बतमाथि केही गर्ने योजना बनाइरहेको हल्ला सुनिन थालेको थियो। चीनमा भएको राजनीतिक उथलपुथलको गम्भीर प्रभाव तिब्बतमाथि पनि पर्नेवाला थियो। चीनमा क्विङ वंशले लगभग 2000 वर्षदेखि शासन गर्दै आइरहेको थियो। सन् 1912मा क्विङ वंशलाई समाप्त पार्दै चीनी गणतन्त्र ROC अस्तित्वमा आयो। सन् 1949सम्म उसले शासन गरे। यस क्रममा उसले गृहयुद्ध तथा जापानी आक्रमणको समेत सामना गर्नु परेको थियो। सन् 1949मा साम्यवाद अस्तित्वमा आयो। रोचक वाद-विवाद। दलाई लामा बिस्तारै युवा उमेरमा प्रवेश गरिरहेका थिए। उनी पढाइमा व्यस्त थिए। बौद्ध धर्म दर्शनमा डिग्री प्राप्त गर्नका लागि सामान्य भिक्षुलाई जे पढाइन्थ्यो उनी पनि त्यही पढिरहेका थिए। उनको भनाइमा उक्त पाठ्यक्रम असन्तुलित थियो।
अन्तिम दशकमा पाठ्यक्रमका 4-5 प्रमुख विषय थिए: तर्कशास्त्र, तिब्बती संस्कृति र कला, चिकित्साशास्त्र, संस्कृत भाषा र बौद्ध दर्शन। तिनीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र कठिन विषय थियो बौद्ध दर्शन, जसलाई पनि 5 भागमा पढाइन्थ्यो। 1. प्रज्ञा पारमिता अर्थात् पूर्ण ज्ञान। 2. माध्यमिक अर्थात् मध्य मार्गको दर्शन। 3. विनय अर्थात् भिक्षुहरूको आचार सम्बन्धी नियम। 4. अभिधर्म अर्थात् तत्त्ववाद। 5. प्रमाण अर्थात् तर्कशास्त्र तथा ज्ञान मीमांसा। 5 सामान्य विषय थिए: कविता, सङ्गीत र नाटक, ज्योतिष, छन्द र वाक्य रचना तथा पर्याय। तिब्बती भिक्षुको शिक्षणको मुख्य विषय द्वन्द्वात्मक पद्धति अर्थात् वाद-विवाद कलाको शिक्षा हुन्छ, जसमा दुई व्यक्ति एकअर्कासँग प्रश्न सोध्छन्। प्रश्नको साथमा एउटा निश्चित भाव भङ्गिमा पनि प्रदर्शन गर्छन्। प्रश्न सोध्ने क्रममा उक्त व्यक्तिले आफ्नो दाहिने हात टाउकोसँग उठाएर अगाडि बढ्दै बायाँ हातमा हिर्काउँछ, सँगसँगै बायाँ खुट्टा जमिनमा बजार्छ। फेरि आफ्नो दायाँ हात उठाएर विरोधीको टाउकोसँग लिएर जान्छ। उत्तर दिने व्यक्तिले चुपचाप उभिएर प्रश्नको उत्तरमा नै आफ्नो ध्यान केन्द्रित गरेर विरोधीबाट आफूलाई छुटाउने प्रयास गर्छ। प्रश्न सोध्ने व्यक्तिले उसको चारैतिर चक्कर लगाइरहेको हुन्छ। यस्तो वाद विवादमा उत्तर दिने व्यक्तिले प्रश्नकर्ताको तर्कलाई नै हतियार बनाएर उसलाई पराजित गर्ने कलाको अभ्यास गरिन्छ। मानिस किन हार भन्ने अभ्यास जारी राख्नुपर्छ। मानिस किन हारे भन्ने अभ्यास जारी राख्नुपर्छ। यस्तो वाद विवाद अशिक्षित तिब्बती समाजमा पनि निकै लोकप्रिय छ। ती मानिसले दर्शनको कठिन विचारलाई बुझ्न सक्दैनन्। भावभङ्गिमामा उनीहरूको ध्यान जाने भएकाले उनीहरूलाई यस्तो गर्दा मनोरञ्जन प्राप्त हुन्छ। कैयौँ मानिस यस्ता वाद विवाद हेर्नको लागि जम्मा हुन्छन्। यो प्राचीन कालदेखि चल्दै आएको विद्या हो। वाद विवादको यस विशिष्ट पद्धतिमा कुशलता प्राप्त गर्नु भिक्षुको महत्त्वपूर्ण गुण मानिन्छ। दलाई लामाको लागि त यो झनै अनिवार्य थियो। त्यसैले उनलाई यस्तो शिक्षा दिनको लागि दुई शिक्षक नियुक्त गरियो। नदेखिने तिब्बत। यही समयमा चीन र तिब्बतको सम्बन्ध पनि बिग्रदै गइरहेको थियो। उनी 14 वर्षको हुँदा तिब्बत र चीनको सम्बन्ध निकै बिग्रिसकेको थियो। दलाई लामा भन्छन्, साम्यवादीहरू तिब्बतको आधार रुचाउँदैनथे। उनीहरूलाई बौद्ध धर्ममाथि रुचि थिएन। उनीहरूलाई यो धर्म मन पर्दैन थियो। मलाई साम्यवादका केही पक्ष प्रशंसनीय लागे। तीसँग सहमत पनि थिएँ। मलाई तिनीहरूले मानिसलाई आध्यात्मिक ज्ञानको खोजी गर्न दिन चाहँदैनन् जस्तो अनुभव भयो। हाम्रो र उनीहरूको विचारमा पुरै विरोधाभास भएको स्पष्टै देख्न सक्थेँ। दलाई लामाको पढाइ 18 वर्षको उमेरसम्म चल्नेवाला थियो, जुन परम्परा अनुसार कायम गरिरहेको उमेर थियो। परिस्थितिले गर्दा उनले 15 वर्षकै उमेरमा पूर्ण राजनीतिक प्रभुत्व ग्रहण गर्नुपर्ने भयो। उनलाई प्रतिशासक क्याबिनेट र नेसनल एसेम्ब्लीले अनुरोध गरेका थिए। त्यसबेला तिब्बतको स्थिति कुनै एक प्रतीकको आसपास एकजुट हुनुपर्ने थियो। त्यही प्रतीकको रूपमा उनलाई हेरिएको थियो। उनले अब बौद्ध ग्रन्थको अध्ययनबाट निस्कने कठिन प्रश्नको साथै सर्वोच्च राजनीतिक सत्ताको रूपमा आफ्नो स्थितिलाई सन्तुलित गर्दै अगाडि बढ्नु थियो। सन् 1949 पछि दलाई लामाले तिब्बती बौद्ध धार्मिक सङ्घको नेताका साथै देशको वास्तविक प्रमुखको रूपमा दोहोरो भूमिका निर्वाह गर्नुपर्ने भयो। यस बेलासम्म स्थिति निकै बदलिसकेको थियो। दलाई लामाको राज्याभिषेक भएको एक दशकमा देश सही अवस्थामा रहने हो वा होइन भन्नेमा शङ्का उत्पन्न हुन थालिसकेको थियो। सन् 1949मै चीनमा कम्युनिस्ट पार्टीको उदय भएको थियो। सत्तामा आए लगत्तै चीनको तिब्बतमाथि आक्रमण गर्ने सोच पलायो। उनीहरूको भनाइमा तिब्बतमा साम्राज्यवादी तागत र ल्हासामा प्रतिक्रियावादी सामन्ती शासन थियो। चीन त्यसबाट तिब्बतलाई स्वतन्त्र गराउन चाहन्थ्यो। यसरी आक्रमण गर्नुको कारण चीनले भनेको थियो, तिब्बतमा दास प्रथा र जमिनदारी प्रथा चलिरहेको छ, त्यहाँ मानवको बलि दिइन्छ। त्यसबेला तिब्बतमा दास प्रथा अस्तित्वमा थियो। त्यहाँ गरिब परिवारले गरिबीको कारण आफ्ना बच्चा बेच्थे। यो प्रथा चीनमा पनि थियो। त्यहाँ पनि कैयौँ लाख बच्चा दास थिए। त्यस्तै तिब्बतमा मानवलाई बलि दिने जस्तो घृणित प्रथा थियो। बौद्ध धर्म आउनुभन्दा पहिलेदेखि चलेको थियो। तिब्बती सरकारले त्यसलाई अनुमति दिएको थिएन। बौद्ध धर्मगुरुको पनि कुनै आधिकारिक सहमति थिएन। आधिकारिक रूपमा मानव बलिको प्रथा नभए पनि तिब्बतमा त्यही घटनालाई जीवित राख्ने एउटा प्रथा भने थियो, जसको केही तिब्बतीले पालना गर्ने गर्थे। कसैको सानो उमेरमा मृत्यु भयो भने उसको शरीरलाई महत्त्वपूर्ण भवनको तल उभिएकै अवस्थामा गाडिन्थ्यो। केही अवस्थामा वास्तविक शरीरको सट्टा प्रतिकृतिलाई गाडिने गरिन्थ्यो। यो कुनै क्रूर धार्मिक परम्परा थिएन, यो त अन्तिम क्रियाको एउटा तरिका मात्रै थियो। गान्देन मठमा ध्यान गर्ने क्रममा दलाई लामाले आतङ्क र विनाशका देवता येमन्तकको मूर्ति देखेका थिए, जसले आफ्नो शिर घुमाएर पूर्वतर्फ हेरिरहेका थिए। एकजना थाङ्का पेन्टर जो त्यस बेलाका प्रत्यक्षदर्शी थिए भन्छन्, म यसलाई देखाउन सक्दिनँ, मेरा आँखाले अहिले पनि स्पष्टसँग देखिरहेका छन्। चिनिया सैनिक ल्हासामा घुसेका थिए। उनीहरू सबै युवा थिए, निकै कडा रूपमा प्रस्तुत भइरहेका थिए। माओले उनीहरूको दिमागमा हामी असभ्य हौँ भन्ने कुरा भरिदिएका थिए।
सायद माओले भनेका थिए, हामीलाई सभ्य बनाउन तथा दलाई लामाको दमनबाट बचाउन आवश्यक छ। कत्रो ठूलो झुट। यस्तो अवस्थामा दलाई लामाका प्रत्येक पाइला महत्त्वपूर्ण हुनु आवश्यक थियो। तौलेर बोल्नुपर्ने मात्रै होइन, उनले सोची सोची पाइला चाल्नुपर्ने हुन्थ्यो। उनी भन्छन्, दोस्रो विश्वयुद्ध सकिएको भर्खरै 5 वर्ष पुगेको थियो। संसारसँग तिब्बतलाई हेर्ने मौका थिएन। चीनले हाम्रो साथमा के गरिरहेको छ कसैलाई वास्ता थिएन। मैले हरेक कोणबाट हामी शान्तिपूर्ण तरिकाले एकसाथ रहन पाऊँ भन्ने प्रयास गरेँ।